र कसरी बाहिरका प्रतिभाहरूलाई पनि पार्टीभित्र भित्र्याउने भन्ने बारे पनि उम्मेद्वार छनौट विधि, मोडालिटी तपाईँहरूले सुनिराख्नु भएकै छ। प्राइमरिजदेखि लिएर लिडरसिप एकाडेमीदेखि लिएर अनेक क्राइटेरियाका तौर एक चरणको ट्रायल एक्सपेरिमेन्ट हामीले रूपन्देही 3 का कन्टेक्स्टमा पनि गरिसकेका छौँ। यो देशका पुराना दुईटा राजनीतिक दल आज पनि 70 वर्ष भएका उनीहरूका यस्तै यस्तै बैठकको रेफरेन्स दिने गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी चिरा चिरा भएर चाहिँ विभिन्न स्वरूपमा आज प्रकट भएको धुमधाम उथल पुथल गर्ने हो इत्यादि इत्यादि भन्ने र यो जुन सोसियल मिडियाको च्याटर इत्यादि बारे छ, यो यसको कानुनी जरो के हो, कुन प्राधिकारबाट यो बैठक भइरहेको छ भन्ने कुराहरूलाई पनि सबैको साझा कमन अन्डरस्ट्यान्डिङको लागि मैले यति कुरा राखेको हुँ। मैले पार्टी सङ्गठन निर्माणका क्रममा धेरै ठाउँमा भन्ने गर्छु, गाउँघरतिर हाम्रो ओदान हुन्छ, तीन खुट्टे ओदान। नीति र विचार असाध्यै महत्त्वपूर्ण, सर्वाधिक महत्त्वपूर्ण हुन्छ राजनीतिक दलमा। त्यसपछि त्यो नीति र विचारलाई बोक्ने त्यसको संवाहक नेतृत्व र सङ्गठन हुन्छ, त्यो दोस्रो खुट्टा भयो। र तेस्रो खुट्टा भनेको चाहिँ अभियान र आन्दोलनहरूको खुट्टा हुन्छ, आयाम हुन्छ। त्यसैले नीति विचार, नेतृत्व सङ्गठन, अभियान, आन्दोलन र यी विभिन्न आयामहरूलाई कहिले पार्टीको शीर्ष नेतृत्वले निर्णय गरेर अगाडि बढाइरहेको हुन्छ, कहिले केन्द्रीय समितिले निर्णय गरिरहेको हुन्छ र मूल नीति र नेतृत्व चयनका विषयहरू महाधिवेशनबाटै हुने गरेका छन्। र अहिलेको विस्तारित बैठकको ठ्याक्कै विधानमा हाम्रो उल्लेख नभए पनि अघि मैले उल्लेख गरेका धाराहरू र केन्द्रीय समितिको विशेष जिम्मेवारीबाटै सिर्जित भएर आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम स्थल चितवनमा भेला भएका छौँ। अब यो दुई दिनका दौरान हामीले घनीभूत छलफलहरू गर्नुपर्नेछ, चिन्तन मनन गर्नुपर्नेछ र जसले यो आयोजना गर्यो अर्थात् केन्द्रीय समितिले आयोजना गरेको उसैलाई एकदमै उन्नत समृद्ध रायहरू दिने गरेर हामीले हाम्रा गतिविधिहरूलाई अगाडि बढाउनु पर्नेछ। शिष्ट, सभ्य, सिर्जनात्मक तवरले हामीले विभिन्न विषयहरूमा आफ्ना रायहरू दिउँ, छलफल गरौँ, विभिन्न समूहमा हामी विभाजित भएर धेरै गहन विश्लेषणहरू पनि गर्नुपर्नेछ र पार्टीको आगामी कार्यदिशा, रोडम्यापबारे पृष्ठपोषण पनि गर्नुपर्नेछ, ताकि यहाँ उत्पत्ति हुने पुँजी त्यो समग्र पार्टीको एउटा ऐतिहासिक सम्पत्ति, प्रपर्टी बन्न सकोस् र त्यसलाई केन्द्रीय समितिले संलग्न ग्रहण गरेर पार्टी थप मजबुत हुने किसिमले अगाडि जानुपर्नेछ। र मूलतः पाँचवटा एजेन्डाहरू यस विस्तारित बैठकमा पेश हुनेछन्। सर्वप्रथम केही समयपछि हाम्रो पार्टीका कार्यवाहक सभापतिज्यूले आफ्नो राजनीतिक प्रतिवेदन पेश गर्नुहुनेछ। त्यसले अहिलेको यो जेनजी प्रदर्शनपछि पार्टीले त्यसलाई सुशासनको पक्षमा भएको निर्णायक हस्तक्षेप भनेर व्याख्या गरेको छ सुरुकै दिनदेखि। त्यसको सेरोफेरोमा भएका विभिन्न घटनाक्रमहरूलाई पनि मूल्याङ्कन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका र यसैको आलोकमा हामी कसरी अगाडि बढ्ने कुरा कार्यवाहक सभापतिज्यूले राख्नुहुनेछ। तर यो राख्ने क्रममा अरू बृहत समीक्षाहरू पनि हुनेछ। 79 असारदेखि जुन एउटा अभियानकै रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्यो र विगतको संसदमा जुन जबरजस्त उपस्थिति र प्रदर्शन हाम्रो रह्यो, त्यो जेनजी एजेन्डासँग पनि एकाकार हुने किसिमका छन् भन्ने दलिल हामीले विभिन्न फोरममा राख्ने गरेकै छौँ। त्यसलाई औपचारिक रूपमा पनि प्रतिवेदनमा आउनेछन्। त्यो 79को निषेधको परिवेशबाट यो विस्फोटको क्षणसम्म हामी आउँदै गर्दा पार्टीका आरोह अवरोह, हाम्रा सभापति रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोध, त्यो सँगसँगै हामीले डोर्याएको विभिन्न अभियानहरूको स्वरूप, साङ्गठनिक विस्तार इत्यादि बारे र आगामी रोडम्याप, निर्वाचन घोषणा भइसकेको पृष्ठभूमिमा पार्टीगत रूपमा बलियो भएर एक ढिक्का भएर हामी कसरी अगाडि जान सक्छौँ भन्ने कुराहरू त्यो राजनीतिक प्रतिवेदनमा आउने अपेक्षा हामीले गरेका छौँ। त्यसपछि त्यो नीति विचार अघि मैले इङ्गित गरिसकेँ, त्यसलाई बोक्नको लागि हामीलाई चुस्त र दह्रो सङ्गठन चाहिन्छ र त्यो साङ्गठनिक प्रतिवेदन हाम्रा महामन्त्रीज्यूले पेश गर्नुहुनेछ। अहिलेको बनिसकेको स्वरूपको समीक्षा, आवश्यक सुधारहरू र आगामी खाकाहरूको बारेमा पनि उहाँले केही विचारहरू सम्प्रेषण गर्नुहुनेछ, प्रस्तावहरू राख्नुहुनेछ र त्यसमा पनि हामी सामूहिक रूपमा छलफल गर्नेछौँ, त्यसलाई राय सुझावहरू दिनेछौँ। यो ठिक छ, यो ठिक छैन, यसलाई यसरी संशोधन गरेर जान सकिन्छ भन्ने राय खुला लोकतान्त्रिक ढङ्गले चाहिँ हामी त्यसलाई अगाडि बढाउने नै छौँ। सभापति रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोधलाई उठाएर जुन व्यापक हस्ताक्षर अभियान हामीले सञ्चालन गर्यौँ र त्यो अन्यायको विषयलाई जनजनमा पुर्याउन र हाम्रो पार्टीको सङ्गठन विस्तारका लागि पनि त्यो असाध्यै महत्त्वपूर्ण हस्ताक्षर अभियान रहेको थियो र त्यसको बारेमा पनि झन्डै झन्डै 40 लाख अझ बढी नै चाहिँ हस्ताक्षर सङ्कलन भयो देश विदेशबाट। ठुलो उत्साह, सहानुभूति, समानुभूति प्राप्त भएकै हो राष्ट्रिय स्वतन्त्र पार्टीलाई र त्यसको बारेमा पनि एउटा स्टक टेकिङ एक्सर्साइजका रूपमा हस्ताक्षर अभियानका संयोजकले यहाँहरू समक्ष आफ्नो प्रतिवेदन पेश गर्नुहुनेछ। फागुन 21 गते सङ्घीय निर्वाचन घोषणा भइसकेको छ सङ्घीय सांसदका लागि र त्यसको तयारी पनि अब हामीले घनीभूत ढङ्गले गर्नुपर्नेछ। 120 दिनभन्दा कम छ र त्यसैको सेरोफेरोमा निर्वाचनको तयारीका लागि पनि फेरि विचार, योजना, सिद्धान्तमै टेकेर हामीले जनतालाई उद्वेलित पार्नु छ, प्रेरणा दिनु छ र अबको केही समय यो देशको कालखण्डको बागडोर राष्ट्रिय स्वतन्त्र पार्टीले नै सम्हाल्नेछ भन्ने खालको एउटा प्रेरणादायी आश्वासन पनि आम जनतामा स्थापित गर्नु छ। त्यसका लागि हामीले बाचा पत्रकामा काम सुरु गरिसकेका छौँ र त्यसको प्रारम्भिक खाका, अब सबै कुरो भन्यो भने त फेरि बाहिर जान्छन्, अरूले पनि नक्कल गर्लान्, त्यसैले एकदमै प्रारम्भिक खाका कुन मोडालिटीबाट कस्ता कस्ता विषयहरूलाई समेटेर हामीले बाचा पत्रको तयारी गर्नेछौँ भन्ने बारे म स्वयंले नै त्यो भोलि प्रस्तुत गर्नेछु। र निर्वाचनका लागि सबभन्दा महत्त्वपूर्ण कुरा उम्मेदवारहरू चाहियो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई 110 जना समानुपातिक सांसदहरूको लागि पनि आवेदन आह्वान गरेर देश र विदेशमा रहेका पनि नेपाली नागरिकहरूलाई कसरी यो नयाँ सुशासनको अभियानमा, समुन्नतिको महाअभियानमा रा.स्व.पा को भेहिकल मार्फत अगाडि लान सकिन्छ, अब्बल काबिल नेपालीहरूलाई एउटा राजनीतिक अवसर दिएर देश बनाउने यो महायज्ञमा होमिनको लागि पनि आह्वान गर्दै हामीले राम्रा सङ्गठनमा लागेका हाम्रो पार्टीभित्र जोडिसक्नुभएका साथीहरूलाई पनि कसरी प्रश्रय दिने, अगाडि दिने, अवसर दिने र कसरी बाहिरका प्रतिभाहरूलाई पनि पार्टीभित्र भित्र्याउने भन्ने बारे पनि उम्मेदवार छनौट विधि, मोडालिटी तपाईँहरूले सुनिराख्नु भएकै छ। प्राइमरिजदेखि लिएर लिडरसिप एकाडेमीदेखि लिएर अनेक क्राइटेरियाहरूका तौर एक चरणको ट्रायल एक्सपेरिमेन्ट हामीले रूपन्देही 3 का कन्टेक्स्टमा पनि गरिसकेका छौँ। तिनीहरू सबै अनुभवहरूबाट सिक्दै यहाँको राय सुझावले त्यो उम्मेदवार छनौट विधिलाई पनि परिष्कृत गर्दै अगाडि लाने र त्यसलाई कार्यान्वयन नै पुर्याउनु पर्ने अपरिहार्यता पनि आइसकेको छ र त्यसको प्रस्तुति हाम्रो हुनेछ। यसरी 5वटा निश्चित एजेन्डामा राजनीतिक, साङ्गठनिक, सङ्गठनसँगै जोडिएको र अन्यायसँग जोडिएको हस्ताक्षर अभियान, बाचापत्र र उम्मेदवार छनौट विधि, यो 5वटा मूलभूत प्रस्तुतिहरूको सेरोफेरोमा यहाँहरूले राय दिनुहुनेछ। राय सुझावमा कुनै बन्देज छैन, लोकतान्त्रिक ढङ्गले आफ्ना आवाजहरू राख्नुहोला, तर विषयवस्तुभन्दा धेरै बाहिर गएर जाँदाखेरि साथीहरूले त्यो मूल्याङ्कन पनि गरिरहेका हुन्छन् र तपाईँहरू सबै भोलि वडा अध्यक्ष, मेयर, पालिका अध्यक्ष, उपाध्यक्ष, प्रादेशिक सांसद, सङ्घीय सांसद, मन्त्री भएर देश हाँक्ने जिम्मेवारी कै एउटा चाहिँ नर्सरीमा हुनुहुन्छ, एउटा तयारीको चरणमा हुनुहुन्छ।
त्यसैले त्यो उत्कट जिम्मेवारीलाई पनि ध्यानमा राख्दै आफ्ना विचारहरूले पार्टीलाई कसरी अगाडि बढाउने र पार्टीलाई अगाडि बढाउँदै गर्दा देशको भलो कसरी गर्ने, न्यायका विषयमा, आर्थिक उन्नयनका विषयमा, लोक कल्याणका विषयमा, विहङ्गम निर्माणका विषयमा र हाम्रो सार्वभौमिक अस्तित्वका विषयमा यी असाध्यै महत्त्वपूर्ण आयामहरूमा यहाँहरूले उन्नत राय दिनुहुनेछ भन्ने हामी नेतृत्व वर्गको अपेक्षा पनि छ। र अहिले यो समयमा गर्नुपर्ने कारणहरू लगभग स्वयंसिद्ध छन्, तैपनि यो जेनजी प्रदर्शनपछि भदौ 23 पछि यो देशमा उत्पन्न एउटा असामान्य राजनैतिक र संवैधानिक फोर्समा हामी छौँ। यसलाई कसरी सेफ ल्यान्डिङ गराउने, लोकतान्त्रिक परिधिभन्दा बाहिरको राजनीतिक जीवन राष्ट्रिय स्वतन्त्र पार्टीले कल्पना गरेको छैन, कहिले पनि कल्पना गर्ने छैन। त्यसैले यसलाई यो संवैधानिक यो असामान्य अवस्थालाई कसरी सम्हाल्ने र हाम्रो पार्टीको भूमिका के हुनुपर्छ त्यसमा, ती बारे पनि छलफल गर्नको लागि यो केन्द्रीय समितिभन्दा अझै फराकिलो दायरामा जानुपर्ने आवश्यकता थियो। त्यो यहाँहरूले मनन गरिसक्नु भएको छ। अहिले व्यापक राजनीतिक उथलपुथल भइरहेको छ। विभिन्न शक्तिहरूबीच ध्रुवीकरण, विलय, एकता, सहकार्यमा घनीभूत छलफलहरू चलिरहेका छन्। त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अगुवाई होस्, नयाँ वैकल्पिक शक्तिहरूको संवाहकको रूपमा रा.स्व.पा नै आओस् भन्ने जुन अपेक्षा छ, त्यसलाई पनि के कस्ता शर्तका आधारमा अगाडि लान सकिन्छ भन्ने बारे पार्टी पङ्क्तिको राय लिन पनि मुनासिब हुन्छ। र पुनः आम निर्वाचनको घोषणा भएको छ र त्यसको लागि पनि तयारी गर्नुपर्नेछ। अब 4 महिनाभन्दा कमको समय छ। अब यहाँबाट जाँदै गर्दाखेरि हामीले केही कुराहरू लिएर जानुपर्नेछ। एकताको सन्देश, हाम्रो सामर्थ्यको सन्देश इत्यादि बारे बाहिरको लोकले जान्ने गरेर, सुन्ने गरेर चाहिँ हामीले ती सन्देशहरू प्रवाहित गर्नुपर्नेछ। र मलाई आशा छ केन्द्रीय समितिको यस विस्तारित बैठकले असाध्यै महत्त्वपूर्ण सन्देशहरू दिन सफल हुनेछ। सो यसरी मूलभूत राजनीतिक विषयहरूमा, राजनीतिक मुद्दाहरूमा मन्थन गरौँ, सकेसम्म एउटा साझा बुझाइ, कमन अन्डरस्ट्यान्डिङमा हामी पुगौँ। सबैको एकमत नभए पनि अधिकतम समझदारीका साथ चाहिँ हामी अगाडि बढ्नुपर्नेछ। 21 सिटबाट बहुमतको लक्ष्य पछ्याउँदै गर्दाखेरि अहिलेको साङ्गठनिक स्वरूपलाई हामीले धेरै नै समृद्ध बनाउनु पर्नेछ। त्यसैले त्यसमा कसरी सुधार गर्ने हो, त्यसलाई थप सशक्त कसरी बनाउने हो, यी कुराहरूमा पनि हामीले एउटा रोड म्याप नै लिएर अगाडि जानेछौँ। र अन्तमा चाहिँ न्याय र एकताका पक्षमा सभापति रवि लामिछाने विरुद्धको प्रतिशोधलाई पनि हामीले त्यो विरुद्ध अझै मुखरित भएर आवाज उठाउनु पर्नेछ परिवर्तित राजनीतिक परिवेशमा। र एकताको हामी एक ढिक्का छौँ र राष्ट्रिय स्वतन्त्र पार्टी नै यो मुलुकको नयाँ सशक्त, जिम्मेवार, विश्वसनीय शक्ति हो भन्ने सन्देश दिने गरेर हामी अगाडि जानुपर्नेछ। त्यसैले यहाँको राय सुझावको वैज्ञानिक र लोकतान्त्रिक सङ्कलन र संश्लेषण हुने आश्वासन म दिन चाहन्छु। त्यसको जगमा हामीले लिनुपर्ने रोडम्याप, रणनीतिहरूलाई परिमार्जन गर्ने, थप उन्नत बनाउने र यो अपनत्वको दायरा अझ फराकिलो बनाउने असाध्यै पवित्र लक्ष्यका साथ यो विस्तारित बैठक भइरहेको छ। र एउटा आशा, कार्यवाहक सभापतिज्यू र मैले भर्खर छलफल पनि गर्दै थियौँ, हाम्रो आशा छ लास्टमा, अन्तमा चाहिँ एउटा चितवन डेक्लेरेसनै पनि निकाल्नुपर्ने हुनसक्छ। हामीले यो न्याय र एकताको सन्देश, विभिन्न राजनीतिक मुद्दाहरूमा भएका साझा बुझाइहरू र साङ्गठनिक स्वरूप इत्यादिका बारे जुन एउटा समृद्ध सुझाव, राय, अग्रगामी रोडम्याप तय गर्न सक्यौँ र यसमा अधिकतम समझदारी हुन सक्यो भने एउटा चितवन घोषणापत्र, चितवन डेक्लेरेसन पनि हामीले जारी गर्ने प्रारम्भिक लक्ष्य राखेका छौँ। र भोलिको यहाँहरूको छलफलबाट पनि ती कुराहरू त्यो घोषणापत्रमा समेटिने एउटा टर्म्स अफ रेफरेन्स वा म्यान्डेटका बारेमा पनि यहाँहरूको राय हामीले लिने जमर्को गरेका छौँ। र यसलाई अलिकति स्टेप ब्याक गर्दाखेरि यस्तो खालको बैठकहरूको ऐतिहासिक महत्त्व हुने गर्दछ। दल आज पनि 70 वर्ष भएका उनीहरूका यस्तै यस्तै बैठकको रेफरेन्स दिने गरेका छौँ। नेपाल कम्युनिस्ट पार्टी चिरा चिरा भएर चाहिँ विभिन्न स्वरूपमा आज प्रकट भएको, धेरैले सन् 1956मा छिमेकी राष्ट्र भारतको बिहार राज्यको दरभङ्गा भन्ने सहरमा भएको दरभङ्गा प्लेनमको उद्धरण गर्ने गर्छ। कम्युनिस्ट इतिहासमा दरभङ्गा प्लेनमको केशरजङ रायमाझी, मनमोहन अधिकारी, पुष्पलाल श्रेष्ठहरूले पहिलोचोटि वैचारिक मन्थन गरेर आफ्नो कित्ताकाट गरेको प्लेनमका रूपमा त्यसरी बुझिन्छ। 12 सालकै आसपासमा नेपाली काङ्ग्रेस जस्तो पार्टीले आज पनि प्रजातान्त्रिक समाजवाद भनेर आफ्नो वैचारिक लाइन भन्छ, त्यो त्यति बेला अनुमोदन भएको विषय। हाम्रो त नयाँ पार्टी छ, हामी इतिहास निर्माण गर्दै गइरहेका छौँ, तर अर्को 70 वर्षपछि कुनै प्राज्ञले, शोधकर्ताले, पत्रकारहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहास लेख्दै गर्दा आज सुरु भएको चितवनको सौराहामा चलिरहेको हाम्रो पार्टीको केन्द्रीय समितिको विस्तारित बैठकको पनि प्रसङ्ग त्यहाँ उल्लेख हुने गरेर एउटा इतिहास चेतका साथ हामी अगाडि जानुपर्नेछ। त्यो जिम्मेवारी तपाईँ हामी सबैमा छ। जसरी स्थापना दिवस असार 7 गते 2079मा रवि लामिछानेजीले ऐलान गर्नुभयो एउटा नयाँ मुभमेन्टको, त्यसको विशेष स्थान हुने नै छ हाम्रो पार्टीको इतिहासमा। जलेश्वरमा बसेको मङ्सिर 2080 को केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकको पनि हाम्रो पार्टीको छोटो इतिहासमा विशेष स्थान रहनेछ। हाम्रो आइडियोलोजिकल लाइन त्यहाँ स्पष्ट गरेका थियौँ, सर्वसम्मतिबाट त्यसलाई अनुमोदन गरेका थियौँ। गत वर्ष असोज 2081मा काठमाडौँमा भएको राष्ट्रिय भेलामा त्यही प्रस्तावनाको व्याख्या र सभापतिज्यूले पेश गर्नुभएको आफ्नो राजनीतिक प्रतिवेदनमा समाहित विभिन्न राजनीतिक मुद्दाहरू पनि हाम्रो पार्टीको अग्रगमनको लागि त्यसले सुसूचित गर्ने गरेर अगाडि त्यसलाई हामीले ग्रहण गरेका थियौँ। यो चितवनको विस्तारित बैठक, केन्द्रीय समितिको विस्तारित बैठकको पनि त्यही ऐतिहासिकतामा हामीले हेर्नुपर्दछ र यो सबै सिँढीहरू चढ्दै चढ्दै हामी यो पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनको तयारी पनि गरिरहेका छौँ। यसरी नै पार्टीको विकास उन्नयन हुने गर्दछ। र यो मैले किन स्मरण गर्न खोजेको भने यहाँ चितवनमा आएर दुई दिन रमाइलो गर्ने मात्र होइन, भेटघाट गर्ने मात्र होइन, एकअर्कालाई नचिनेका साथीहरूसँग साक्षात्कार गर्ने मात्र होइन, वा फेसबुकमा लाइक हानेका साथीहरूलाई ओहो तपाईँलाई पनि भेटिएछ भन्ने मात्र होइन। यो सुशासन र समुन्नतिको महाअभियानको एउटा खुट्किला हो, एउटा विशेष चरणमा हामी छौँ। मुलुक आफै पनि एउटा सङ्क्रमण कालमा छ, असामान्य अवस्थामा छ र पार्टीमा पनि केही आन्तरिक र धेरै बाह्य चुनौतीहरू थोपरिरहेको अवस्थामा हामी न्याय र एकताको त्यो सन्देश बुलन्द गर्ने अवस्थामा छौँ। र चितवनले जसरी रा.स्व.पा.को उडान भरेको थियो, त्यसरी नै आज र भोलिको हाम्रो यो विस्तारित बैठकपछि देशैभरिबाट आउनुभएका र केही प्रवासबाट पनि जोडिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय साथीहरू एकदम नयाँ वैचारिक स्पष्टता, एउटा साङ्गठनिक जुझारुपन र त्यो न्याय र एकताको सन्देश लिएर हामी फेरि देशैभरि फैलन सकौँ र फागुन 21 को निर्वाचनका लागि अर्जुन दृष्टिका साथ कतै नबरालिकन एक ढिक्का भएर पार्टीमा स्थापित विधि विधानमा टेकेर चाहिँ हामीले सुसंस्कृत राजनीतिको नमुना, सुसंस्कृत राजनीतिलाई अन्यले पनि अनुकरण गर्न सक्ने बिन्दुमा पुर्याएर हामी यहाँबाट जानुपर्नेछ।